हानपातुङसा बोर्लाको दुनामा सिनाङ ख्याच्या मसिनी कुनाङमा।
नेपालको अत्यन्त लोपोन्मुख जाति मध्येको एउटा वनकरिया जाति हो। यस जातिले बोल्ने भाषालाई वनकरिया भाषा भनिन्छ। दुःखको कुरा, यस समुदायको भाषा करिब करिब लोप नै भइसकेको छ।
पछि सिक्नु पाएँ भने चाहिँ म सिक्छु, तर पहिला बाबुबाजेको पालामा चाहिँ म बुवाहरूले नै सिक्नु भएन। हजुरबुवा सानै बित्नुभयो अनि बुवाले सिक्नु भएन, हामीले कहाँबाट सिक्ने रहेछ।
हालका पुस्ताले भाषालाई पुनर्जीवन दिने कोसिस गरे तापनि त्यो प्रयास सफल हुन सकेको छैन। सिङ्गो वनकरिया समुदायलाई आफ्नो भाषा लोप हुने अवस्थामा पुगेको कुराले दिनानुदिन सताइरहेको छ, पिरोलिरहेको छ।
अहिलेको युवाहरूलाई हाम्रो भाषा ड्रेस यताउता यसो गरेर राख्न सक्यो भने, गर्नु भइसक्यो भने त जुजु पुर्खादेखिको वनकरे भाषा अब हाम्रो अहिलेको युवाहरूलाई धेरै धेरै हामीलाई चिन्ता यही छ।
कहिले उनीहरूलाई चेपाङको उपसमुदाय भनियो।
हामी नै वनकरिया हो भनेपछि त हाम्रो भाषा नभएपछि त अब त हेप्ने पनि हुन्छ नि त। उसै त हामीलाई सबले भन्छ यिनीहरू वनकरिया होइन, चेपाङ हो यताउति भन्छ नि त। भाषा त चाहिन्छ नि अब।
भाषा आयोगले नेपालमा बोलिने लोपोन्मुख भाषाहरूको संरक्षण, प्रवर्धन र विकासमा निरन्तर कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसपल्ट भाषा आयोगको टिम वनकरिया भाषा र यसको अवस्था बुझ्न काठमाडौँबाट बागमती प्रदेशको राजधानी हेटौँडा हुँदै राप्ती नदीको पुल तरेर ट्वाङ्रा खोलाको तिरैतिर मनहरी गाउँपालिका वडा नम्बर 4 स्थित मुसेधाप क्षेत्रमा रहेको वनकरिया बस्तीमा पुगेर तयार पारिएको लोपोन्मुख वनकरिया भाषाको वृत्तचित्र प्रस्तुत गर्दछौँ। चुरेको जङ्गलमा फिरन्ते जीवन बिताउँदै आएका लोपोन्मुख आदिवासी वनकरिया जाति यस क्षेत्रमा बस्न थालेको करिब 27 वर्ष भएको छ। यहाँ वनकरिया जातिको करिब 22 घरधुरी रहेका छन्। वनकरिया जातिको कहीँ कतै पनि जग्गा छैन। विक्रम सम्वत 2059 सालमा देशको लोपोन्मुख आदिवासी जनजातिको रूपमा सूचीकृत भएको वनकरिया जाति अहिले पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 4 मुसेधापमा सरकारले विक्रम सम्वत 2062 सालमा उपलब्ध गराएको 9 हेक्टर जमिनमा बस्दै आएका छन्। वनकरिया समाजका अनुसार 20 वर्षको लागि कागज गरिदिएको समय अवधि विक्रम सम्वत 2082 वैशाखदेखि सकिएको छ। तर उनीहरू कुनै पनि हालतमा आफ्नो थाथलो नछाड्ने बताउँछन्।
हामी त यो ठाउँ छोडेर अन्त हामी जान्नु, बरु तातो गोली खानु परे हामी के अरे छाती थाप्छौँ भन्ने पनि भन्नु नि भएको छ। यहाँ डराउनु हुँदैन, हामी यहीँ बस्छौँ।
केही दशक अघिसम्म चुरे जङ्गलमै बसेर कन्दमूल खोजेर, माछा मारेर र वन्यजन्तुको शिकार गरेर जीविका चलाउने वनकरियाहरूको जीवनशैली फेरिएको छ।
हाम्रो जङ्गलमा चाहिँ कस्तो हुन्थ्यो भने अब हामीले कुरिलो खन्थ्यौँ, खरेतो काट्थ्यौँ। अब हामीलाई उहीँ यही ऊ भन्ने ठाउँतिर बस्थ्यौँ, आसमाने तिर। अनि हाम्रो बाउहरूले चाहिँ देहातमै दिनुहुन्थ्यो क्या कुरिलाहरू, त्यतिखेर 10 रुपियाँ धार्नी त्यो बेलाको। अनि 10 रुपियाँ धार्नी कुरिला दिनुहुन्थ्यो। अनि कुचो खरितो कुरिलो सबै लानुहुन्थ्यो नि। हामीलाई चाहिँ आँटा पिठो ल्याइदिनुहुन्थ्यो, भुजा चिउरा आँटा पिठोहरू, उतैबाट तेल मसला पाकेटको नुनहरू ल्याइदिनुहुन्थ्यो। अनि त्यसरी जीवन पालना गरेर हाम्रो बाउहरूले हामीलाई पालेर राख्नुभयो। अनि हाम्रो बसी बसो चाहिँ बर्खा लागेपछि हामी डाँडा गाउँ भन्नेमा आउँथ्यौँ कि, यो माथि डाँडा गाउँमा बस्थ्यो। यहाँ पनि हाम्रो सानो झुप्रो घरै हो। उहाँ पनि अब यत्रो यत्रो काठ काटेर केराको पातले मजाले जस्ताको जस्तो छाएर बाक्लो छाएर त्यसरी बस्थ्यौँ। अब हामीलाई चाहिँ हाम्रो बाउको दुई परिवार हुनुहुन्थ्यो। अब हामीलाई चाहिँ अलिकति यसो रासन थेलेर राखिदिनुहुन्थ्यो। हाम्रो परिवार चाहिँ यतै बस्थ्यो। हाम्रो लाटो छोरो थियो हाम्रो मम्मीपतिको, लाटो छोरो अलिक बोक्नु नसक्ने कारणले चाहिँ मलाई डाँडा गाउँमा राख्नुहुन्थ्यो जस्तो। अनि जेठीको परिवार चाहिँ बाउले जङ्गलमै लानुहुन्थ्यो, जङ्गलमै गर्नुहुन्थ्यो। अनि त्यस्तै अब उताबाटै अलिअलि दुई चार माना पिठो चामल गरेर ल्याएर राखिदिनु हुन्थ्यो। अनि हाम्रो आमाले गिठा खन्ने, भ्यागुर खन्ने, तरुल खन्ने, पाङ्नु खन्ने गरेर जीवन पालना गर्नुहुन्थ्यो। अनि त्यसै गरी हामीले 6 महिना वन 6 महिना घर गरेर यो पर्सा जिल्लामा सरकारको हान्नु सुन्ने केही नगर्ने, त्यो कुर्लोको जरा, त्यो खरे त कुचो, त्यति चाहिँ हामीले गिठा भ्यागुर तरुल पाङ्नुमा चाहिँ हामीले खन्थ्यौँ। त्यति गरेर जीवन पालना गरेर बसेको हामी। हामीले रोपाइँमा लापो बुनेर ओढ्थ्यौँ धान रोप्दा भोर्लाको पातको, हजुर त्यसको दुनामा हामीले खाना खाने, गिठा भ्यागुर तरुल पाङ्नामा हालेर भोर्लाको दुनामा खाने। हेर्नुहोस्, त्यही भएर त भन्छ त अब के गर्नु, भोर्लाको दुना जहाँ पनि हामी मर्दा पनि पर्दा पनि भोर्लाको दुनामा जाँड खायो भने भोर्लाको दुनामा होइन। अब के गर्नु, त्यसरी हामीले जीवन पाल्न बस्यो। अहिले पो थाल कचौरा यताउता भयो, सरकारले पनि हेर्नुभएको छ।
पछिल्लो वर्षहरूमा सरकारले वनकरिया समुदायलाई जनही मासिक 4000 रुपियाँ सामाजिक सुरक्षा भत्ता प्रदान गरिन थालेपछि यिनीहरूको आर्थिक अवस्थामा केही सुधार आएको छ। विक्रम सम्वत 2066 सालदेखि उनीहरूले सामाजिक सुरक्षा भत्ता पाउन थालेका हुन्। सरकारले लोपोन्मुख वनकरिया सहित 10 जातिलाई लोपोन्मुख जाति संरक्षण र सम्वर्धन गर्ने राज्यको दायित्व निर्वाह गरी सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार 180 जनाको सङ्ख्यामा वनकरियाहरू रहेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार 86 जना वक्ता सङ्ख्या रहेको उल्लेख गरे पनि वनकरिया भाषाको वक्ता भने 3 जना मात्रै रहेको पाइयो। तर उनीहरू पनि वनकरिया भाषाका पूर्ण वक्ता भने होइनन्। उनीहरूले वनकरिया भाषाका केही शब्द मात्र बोल्न सक्छन्। यसरी वनकरिया भाषाका केही शब्द बोल्ने व्यक्तिहरूमा धोबी वनकरिया, कृष्ण वनकरिया र सोमलाल वनकरिया रहेका छन्।
2065-66 सालतिर यो वनकरिया जेठा अनि गोपाल वनकरिया लगेर चाहिँ यो प्रतिष्ठानले चाहिँ सङ्कलन गरेको थियो। त्यसको एउटा माया किताब पनि बनाएको थियो प्रतिष्ठानले। र अनि त्यो किताब चाहिँ हामीले भेटेर चाहिँ यसो उ गर्नु सक्यो भने अहिले पढाइ लेखाइ भएको बहिनीहरूले चाहिँ त्यो किताब भेटेर चाहिँ उ गर्नु सक्यो भने त्यो भाषाबाट यो यो भनेको रहेछ भनेर थाहा हुन्थ्यो। तर अहिलेको बच्चाहरूलाई चाहिँ हामीले त्यो जुन पुर्खौलीले गरेको भाषा हामीलाई थाहा छैन। भाषामा खासै मलाई केही आउँदैन। यो आफ्नो भाषा सिक्नु चाहिँ कस्तो भनेदेखि अब यो सम्पूर्ण जातित्वको भाषा चाहिँ हाम्रो यो भाषा चाहिन्छ भनेर चाहिँ आयो होइन। अब यो सरकार निकायबाट तर आयो, तर हाम्रो भाषा छैन। जुन भाषा थिए पहिला थिए, तर त्यो मान्छे नै छैन। अनि हामी त यो यस्तै अब यो उमै हुलमेलमै हुर्किँदै बढाउँदै आयो।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आर्थिक सहयोग र वनकरिया समाजको संयोजनमा सम्झना वनकरिया र आरती वनकरियाले वनकरिया भाषामा शब्द सङ्कलन गरी वनकरिया समुदायका 35 जनालाई वनकरिया भाषा प्रशिक्षण प्रदान गरिएको थियो।
च्यङपताई, मेरो नाम चाहिँ आरती वनकरिया।
च्यङपताई, मेरो नाम सम्झना वनकरिया। पहिला त हामीले ठुल्ठुलोहरूसम्म लियो, पहिला हामीले टिप्यो, आफैले टिप्यो। अनि त्यसपछि बेलुका दुईजना बसेर अब शब्द पनि कस्तो गाह्रो गाह्रो कि अब मुखले नि कस्तो भन्ने गाह्रो, अनि दुईजनाले मिलेर गऱ्यो होइन। अनि पछि बिहान चाहिँ हामीले कस्तो गर्यो भने उनीहरूलाई क्लासमा बोलाएर लेखाएर अनि उनीहरूलाई सार्नु लाएर हामीले मुखले भनेर अनि सुनाउँदा फेरि आयो भन्दा फेरि आएको छैन भन्दा फेरि हामीले त्यहीँनिर पनि 1 घन्टा मात्र होइन कि थुप्रो पढाएको हो कि कति 3 घन्टासम्म यसरी हामीले त्यहाँ राखेको हो क्या। आउँदैन भने बस्नु बरु, काम नहुने, अब काम हुनेहरू त काममा जाने अरे, काम नहुनेहरू बस्नु, हामी सिकाइदिन्छौँ भन्यो। अब हामीले पनि त्यहाँनिर सिकाइ, गाह्रो चाहिँ गाह्रै भयो।
उहाँहरू चाहिँ धेरै खुसी हुनुभएको थियो। सुरुमा चाहिँ भाषा अलि कठिनै थियो, हामीले पनि बुझ्नलाई धेरै गाह्रो भयो, हामीले उहाँहरूलाई सम्झाउनलाई पनि धेरै गाह्रो भएको थियो। अनि उहाँहरूले पनि बुझ्नु भएको थिएन। अनि पढाउँदा पढाउँदा चाहिँ उहाँहरूलाई धेरै उत्सुक हुनुभएको थियो कि सिक्नको लागि, पढ्नको लागि। अनि आजभन्दा भोलिभन्दा अलि धेरै धेरै आउनुभयो। अनि काममा बिजी हुनेहरू चाहिँ उहाँहरू चाहिँ आउनु भ्याउनु भएन। आउनेहरू चाहिँ राम्रोसँग सिकिरहनु भएको थियो। अब 10 दिन 11 दिनसम्म चाहिँ सिकौँ, उहाँहरूको उत्सुक चाहिँ अलि धेरै नै थियो।
सिक्नको लागि।
हामी नै वनकरिया हो भनेपछि त हाम्रो भाषा नभएपछि त अब त हेप्ने पनि हुन्छ नि त। उसै त हामीलाई सबले भन्छ यिनीहरू वनकरिया होइन, ए चेपाङ हो यताउति भन्छ नि त। भाषा त चाहिन्छ नि। अब कसैले भन्दाखेरि ए तिमीहरू फल्ना होइन है भन्दाखेरि कसरी होइन भनेर हाम्रो प्रमाण छ भन्नुलाई अब नागरिकता त छ नभए होइन, त्यो देखाउन त मिल्छ। अब भाषा नै छैन, भेषा नै छैन, यसको लागि पनि हामीलाई नै मनमा लागेको कुरा हो कि अब हामीले त खोज्नुपर्छ जस्तो लागेर हामीले खोजेको हो कि।
कतिजनाले चाहिँ प्रष्ट बोल्नुहुन्छ, सबै भाषा आउँछ उहाँहरूलाई?
प्रश्न त कोही छैन, अब हुनुहुन्थ्यो बित्नु भइसक्यो सब। केही अलिअलि त्यो बाजे बोजूले बोलेको अलिअलि सुन्नेहरू
थोरै मात्रामा।
कतिजना छ उहाँहरू?
जम्मा 3 जना मात्रै।
तिनजना हो।
सानो सोमलाल वनकरियाजीलाई अलिअलि आउनुहुन्छ, अनि अर्को सोमलाल वनकरिया भन्ने हुन्छ त्यो ए कृष्णबहादुरलाई अलिअलि आउनु, उहाँलाई अलिक आउनुहुन्छ, अनि त्यसपछि धोबे वनकरियालाई अलिक धेरै आउनुहुन्छ।
कृष्णबहादुर स्कुलमा दिन्थ्यो छात्रवृत्ति चाहिँ कति 8 क्लाससम्म त 8, 7सम्म त दिनुभएको थियो, त्योभन्दा माथि चाहिँ छैन।
अब हाम्रो पहिला नै भाषा छापिसक्यो हो होइन, त्यो बुक हामीलाई चाहियो, किनकि हाम्रो यहाँनिर पहिला हुनुभएको त्यो बाजेबाट चाहिँ भाषा लिइसकेको छ। अब बाजेले बोलाए त सबै त छैन होला, उनीहरूलाई पनि दिमागमा त छैन होला, अलिक हावाले भेटेकोहरू मात्रै थाहा छ। हो, मेन त हामीलाई त्यो बुक चाहियो, अनि त्यसपछि बुक भएपछि त हामीलाई पनि सजिलो हुन्छ नि त। अब हामीले पनि पढ्न पायो, पढाउन पायो, अनि मेन त हामीलाई बुक चाहियो। अनि त्यसपछि अलिक अब हुन्छ नि गाह्रो त गाह्रै छ, अब अलिअलि सहयोग हुन्छ नि भाषा पढाउनको लागि, ड्रेस चाहियो, भेषा यताउतिको लागि अलिक हेरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ। अब।
वनकरिया समाजका अध्यक्ष सन्तमाया वनकरिया निकै चिन्तित छिन् वनकरिया भाषा लोप हुनै लागेकोमा। आफूहरूको भाषा वेशभूषासहित संस्कृति बनाउँदै छुट्टै पहिचान बनाएर हिँड्न सकिने कुरा उनले बताइन्।
यो भूमि चाहिँ सधैँ नै कबलित कबलित भनेर थप्नु भन्छन् हामीलाई, होइन? अब यो भूमिलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि हामीलाई यो भूमिहरू आफ्नो नाममा हुनुपर्छ एउटा कुरा, होइन? अब यहाँ वनकरेहरूले के भन्छन् भने, अब मैले नै भन्छु, अब हामी यहीँ बस्नुपर्छ, हाम्रो यो पुर्ख्यौलीको ठाउँ थला हो, पहिला पनि पुर्ख्यौलीले वनकरेहरूले फाँडेको जग्गा हो यो भनेर भन्नुहुन्छ। अनि हामीले चाहिँ सकेसम्म यसको चाहिँ अब लाल पूर्जा पाए हुन्थ्यो। के भन्छन् भने हामी त यो ठाउँ छोडेर अन्त हामी जान्नु, बरु तातो गोली खानु परे हामी के अरे छाती थाप्छौँ भन्ने पनि भन्नु नि भएको छ। यहाँ डराउनु हुँदैन, हामी यहीँ बस्छौँ भन्नु पनि भएको छ है। अब अघि हजुरहरूले पनि भन्नुभयो यो भाषाको बारेमा मलाई अलिकति आउँदैन, होइन?
के गर्नुपर्छ त अब?
यो भाषाको बारेमा अब हजुरहरूले अब किताब ल्याइदिनु भन्नुभएको छ, होइन, बुक। त्यो चाहिँ अब यो पढाइको नानीहरूलाई, अब विद्यार्थीहरू छ नि त यहाँ, एसएलसी पास गर्नेहरू छ, अनिल वनकरे छ, सम्झना वनकरे छ, आरती वनकरे छन्, होइन? उहाँहरूले नै सञ्चालन गर्नुपर्छ। हामीले त पढेको छैन नि त, पढाइको मान्छेलाई नै अब तपाईँहरूले दिनुपर्छ। तर हजुरहरूले अब अलिकति हामी रकम दिन्छौँ बोल्नेलाई पनि भन्नुभएको छ नि, त्यो चाहिँ यही ठाउँमा हुनुपर्छ। वडालाई, गाउँपालिकाले पनि वनकरेहरूलाई यहीँ नै हालिदिनुपर्छ। अनि त्यो वडालाई दिने, फल्नालाई दिने चाहिँ गर्नु हुँदैन, मेरो भनाइ त्यो हो। तपाईँहरूले जति यहाँ पढाउनेलाई अब 4 वर्षसम्म पढाउनु दिन्छु भन्नुभएको छ, हो, त्यो रकमहरू चाहिँ उहाँहरूले पढ्ने मान्छेहरूले भन्ने मान्छेले पाओस्, हामीले भन्दा पनि सिक्ने मान्छेहरूलाई, सिकाउने मान्छेहरूलाई पाओस्। खाजा खान्छन्, अब खाजा दिन्छन्, यति समयको यति घडीको बैठक छ भनेर उहाँहरूले राख्छन् पढ्ने मान्छेहरूले। त्यो चाहिँ गाउँपालिकाले सिधै कसको खाता छ त्यो खातामा, नभए खातै खोलौँला, संस्थाको छ, संस्थामा दियो भने सिधै सिधै यहीँ आउँछ।
संस्थाको छ खाता, संस्थालाई दिनु।
हाम्रो यो वनकरे संस्थाको खातामा हालिदिनु भयो भने सिधै यहीँ ल्याएर दिनु पाउँछ हामीले। मलाई चाहिँ रहर छ सर, मलाई यो भाषाको बारेमा अलिकति आउँदैन, म चेपाङको छोरी भएर, तर इतिहास चाहिँ मैले यो वनकरेहरूको गरे हो, नगरे होइन। म चेपाङको छोरी वनकरेसँग पुगेर पनि अनि गरेको हो। अहिले यहाँसम्म पुग्या सकेसम्म हाम्रो यो जग्गाहरू पनि आफ्नो नाममा हुन सकेको होस्। अब उठाउने उठाउने भन्छ, सरकारले नि हामीलाई यत्रो जनतालाई कहाँ लगेर राख्नुहुन्छ त? म हामीलाई यो वनकरेलाई मात्रै उठाएर पनि लानु मिल्दैन। यत्रो जनता छ नि त यहाँ माथि, त्यो सबै उठ्यो भने त उठ्नु पनि सकिन्छ। अब जङ्गलमा बस्थ्यौँ, जङ्गलमै गिठा भ्यागुर खन्थ्यौँ, तरुल खन्थ्यौँ, केराको छाप्रो घर बनाउँथ्यौँ, के अरे वनकेराको पात, अब बच्चा उतै पाउँथ्यौँ, उतै बस्थ्यौँ, उतै रहनसहन हाम्रो होइन।
वनकेराको पात।
अब भन्नुभयो नि तपाईँहरूको के छ के छैन भने वनकरीहरूको मैले देखेपछि म बिहे गरेर चाहिँ मादल बजाउनु हुन्थ्यो, के के गीत भन्नुहुन्थ्यो उहाँहरूले। हामीले जङ्गलमा चाहिँ के मान्थ्यौँ भने ढुङ्गालाई मान्थ्यौँ है, ढुङ्गालाई मान्थ्यौँ। ल के चढाउँथ्यौँ हामीले, त्यो फुल पाए, त्यो यस्तो जङ्गलमा फुल खेल्छ नि, अलिअलि सेतो रातो के के को फुल खेल्छ, त्यस्तै चुरालाई ल चुर्यामै भनेर चढाउँथ्यौँ।
भन्नु न।
अनि नत्र भने स्याउला भने नि चढाउँथ्यौँ हामीले। अनि त्यो ढुङ्गालाई पुज्थ्यो। प्रकृति पूजा भनेको त्यही ढुङ्गालाई नै अब यस्तो नगर उस्तो नगर भन्ने होला नि त उहाँहरूले। अब हामी यो ठाउँमा छौँ, अब यो ठाउँबाट अन्त हामी सर्यो भने अब फल्ना ठाउँमा जान्छौँ भन्ने यसो बाचा बन्धन गर्ने होला नि त। झाँक्री थियो भनेर मैले भनिनँ, वनकरियाको पनि दुई तिनवटा झाँक्री थियो, उहाँहरू मृत्यु हुनुभयो भनेर भने मैले हिजो। श्रीमान श्रीमती बसेर अब चोख्याइ नि भयो, अब डोरो बानी नि भयो, नबानी नि भयो। अब जङ्गलमा त कहाँको हुनु, 3 दिनमै चोख्याउँथ्यो। अब हुन्छ, अब मागी बिहा पनि हुन्छ, नहुने होइन। अब मेरो छोराले अब भागी बिहे नै ल्यायो। अनि अब अहिले के भन्छ भने के अरे वाइबाको छोरी ल्याएछन् होइन, मेरो छोराले उतैबाट, हाम्रो यहाँबाट होइन उतैबाट उनीहरूको व्यवहारिक चलायो, हामी त जानु परेन। त्यो पैसा चाहिँ अब सरकारले भनौँ न, सरकारले हामीलाई दिनुहुन्छ। अब पढाइमा अलिकता पैसा पऱ्यो भने त्यही पैसाले लगानी गर्छौँ, बिरामी भयो भने त्यसैले उपचार, केही पनि हुँदैन सर।
बिरामी पऱ्यो,
त्यो कमाइ कस्तो भने अलिअलि यसो कमाइ पनि हुन्छ। अनि बिरामी खर्च पनि चाहियो, बाख्रा कुखुरा हुनेले बेच्छन्, अनि बुङ्गुर पाल्नेले अलिअलि बुङ्गुर बेच्छन्, त्यसै गरेर उपचार हुन्छन् होइन।
गलैँचा बुनिया देखिन्छ नि,
अनि गलेचा बुन्नेले पनि त्यहीबाट नि अब भत्ताबाट नि नपुगेर गलेचाबाट नि उपचार पनि हुन्छन्।
ज्याला मजदुरी पनि।
ज्याला मन्जुरी जालीको काम गर्नुहुन्छ। अनि त्यस्तै अब ट्र्याक्टर ढुङ्गा लोड गर्छन् छोरा मान्छेहरूले, त्यसै गरेर अब 4000 पैसाले अब अलिअलि थरथाप पो थापन थापन त भइरहेछ नि सरकारले।
पढ्नेको पढिरहेछन्,
पढ्नेको पढिरहन्। मेरो छोरीले अहिले त्यसैले ड्रेस किन्नु पुगिरहन्, कपी कलम नपुग्नेमा कपी कलम पनि किन्नु भइरहेछन्।
कपी कलम किन्न भएर
त्यसले हाम्रो पालादेखि नै त्यो गिठा अन्नबाली त छँदै छैन, जङ्गलमा कहाँ हुन्छ र, ठाउँ ठाउँ लाग्छ। अनि गाउँमा फेरि ऊ सन्धानटारतिर कता कतातिर गिठा उसिनेर ल्याउनु भन्छ, 50 रुपियाँ पोका लिन्छ, गिठा पनि बेच्छ।
वनकरिया भाषालाई लोप हुनबाट बचाउन बागमती प्रदेश सरकारले पनि काम गरिरहेको छ। स्थानीय तहमा कार्यरत विद्यालय शिक्षा हेर्ने स्रोत व्यक्ति विदुर थापाले भने,
यो अत्यन्तै यो नेपालमै लोपोन्मुख जातिमा परेको वनकरिया जाति हाम्रो मनहरी गाउँपालिका वडा नम्बर 4 मा रहनुभएको छ। उहाँहरूको जीवन एकदम कष्टकर रूपमा अगाडि बढिरहेको छ। मनहरी गाउँपालिकाले जो उच्च शिक्षा प्राप्त गर्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ विश्वेश्वर छात्रवृत्ति अन्तर्गत राखेर उहाँहरूलाई चाहिँ वार्षिक रूपमा 7200देखि 16,000सम्म चाहिँ हामीले छात्रवृत्ति प्रदान गरिरहेका छौँ। यो ब्याचलर तहको स्नातक तहको अध्ययनको लागि 16,000 र 11-12 को लागि चाहिँ 7200 रुपियाँ हाम्रो यो विश्वेश्वर छात्रवृत्ति भनेर हामीले प्रदान गरिरहेका छौँ। र त्यतिले मात्रै पर्याप्त छैन। विद्यालय स्तरमा कति बालबालिकालाई हामीले निःशुल्क रूपमा प्रदान गरे तापनि बालबालिकाहरूलाई चाहिँ त्यहाँ विद्यालय नियमित नभएको कारणले र उहाँहरूको कम्तीमा पनि 180 दिन हाजिर नभएको कारणले चाहिँ त्यो प्राप्त गर्ने दिइरहेको छात्रवृत्ति चाहिँ हाम्रो नीति र विधि र कार्यविधिले चाहिँ उपलब्ध गराउन नसकेको कारणले उहाँहरूलाई नियमित गर्नको लागि यहाँको वडा अध्यक्षज्यूहरूसँग चाहिँ र हाम्रो मनहरी गाउँपालिकाको शिक्षा शाखाले सहकार्य गरेर उहाँहरूलाई बढीभन्दा बढी आफ्नो यो शैक्षिक गतिविधिकोमा चाहिँ संलग्न हुनको लागि, सहभागी हुनको लागि हामीले प्रयत्न गरिरहेका छौँ। त्यो पर्याप्त भने भएको छैन। अझ यहाँको समुदायसँग थप सहकार्य गरेर पढ्न चाहने इच्छुक भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहे त्यो विद्यालय स्तरको शिक्षा होस्, चाहे त्यो माथिल्लो उच्च शिक्षाको लागि चाहिँ मनहरी गाउँपालिकाले पहल गर्नेछ। र अझ उहाँहरूलाई स्नातक तह प्राप्त गर्नको लागि र हामीले यहाँ गत 1-2 महिना अगाडि हामीले ल क्याम्पस, कानुन क्याम्पसले पनि यदि कोही कानुन स्नातक रूपमा आइएल एलएलबी पढ्न चाहनुहुन्छ भने उहाँहरूलाई निःशुल्क पढ्नको व्यवस्था पनि गर्नको लागि हामीले यहीँ हेटौँडा नगरपालिकाको मेयर मिना लामा र मनहरी गाउँपालिकाको अध्यक्ष रञ्जन कालाखेती र यहाँको वडा अध्यक्षसहित बसेर हामीले एउटा उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गरेका छौँ र उहाँहरूको समस्या अब भाषा र यो उहाँहरूको पहिचान चाहिँ दिलाउनको लागि हामीले पनि के हाम्रो तौरबाट, स्थानीय सरकारको तर्फबाट के गर्न सक्छौँ र शिक्षा शाखाको तर्फबाट उहाँहरूलाई शैक्षिक उन्नयन गर्नको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ, हामी सधैँ उहाँहरूसँग चाहिँ हातमालो गरेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामी प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छौँ। र यो सँगसँगै उहाँहरूको जुन यो पाठ्यपुस्तक छपाईको लागि के कति आर्थिक रूपमा चाहिँ हामीले चाहिँ सहकार्य गर्नुपर्ने हो, यो भाषा आयोग र हाम्रो स्थानीय सरकारसँग हामी बसेर चाहिँ हाम्रो तर्फबाट नि केही लगानी गर्नको लागि हामी तयार छौँ। हाम्रो शिक्षा शाखा तयार छ र मनहरी गाउँपालिका सिङ्गो तयार छ भन्ने म कुरा राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
वनकरिया भाषाको संरक्षण र विकास गर्नको लागि मनहरी गाउँपालिकाले आवश्यक बजेट विनियोजन गर्ने गाउँपालिका अध्यक्ष रञ्जन कालाखेतीले बताए।
हाम्रो मनहरी गाउँपालिका वडा नम्बर 4 मा रहेको यो वनकरिया बस्तीमा चाहिँ जुन यो भाषाहरू विगतमा देखिने यो जुन खालको एउटा लोप हुँदै गइरहेको छ, उहाँहरूको यो भाषाहरूलाई जगेर्ना गर्नको लागि हाम्रो मनहरी गाउँपालिकाले आगामी वर्षहरूमा केही बजेट विनियोजन गराएर, बजेट छुट्याएर उहाँहरूलाई उहाँहरूकै भाषा चाहिँ सिकाउन, पढाउन र त्यो खालको एउटा शिक्षक नियुक्ति गराएर उहाँहरूलाई लोपोन्मुख भएको यो जुन जातिलाई चाहिँ भाषा पनि उहाँहरूको चाहिँ बचाउनको लागि चाहिँ हाम्रो मनहरी गाउँपालिकाले विशेष सहयोग गर्ने कुराहरू म तपाईँलाई विभिन्न संस्थाहरू मार्फत चाहिँ समन्वय गराएर हामी उहाँहरूलाई यो भाषा जगेर्ना गराउनलाई, भाषा चाहिँ पढाउनको लागि चाहिँ हाम्रो पालिकाले विशेष पहलसहित बजेट व्यवस्थापन गर्ने जानकारी गराउँछु। हस्, धन्यवाद।
भाषा आयोगले वनकरिया भाषाको विकास र प्रवर्धन गर्न सहयोग गर्ने भाषा आयोगका सदस्य माननीय सुरेश मानन्धरले जानकारी दिए।
भाषा आयोगले चाहिँ के गर्न खोजेको छ भने यो लोपोन्मुख अब मर्दै गइरहेका भाषाहरूलाई पनि मर्न नदिने, कुनै न कुनै रूपमा जोगाउने भन्ने अभियान अन्तर्गत चाहिँ हामी वनकरिया क्षेत्रमा आएका छौँ। अघि हाम्रो भाइले पनि भन्नुभयो, भाषा आयोगको काम नै जुन लोप हुन लागेका भाषाहरूलाई लोप हुनबाट बचाउने। वनकरिया मात्र होइन, हाम्रो नेपालमा अरू पनि धेरै भाषाहरू लोप हुने अवस्थामा पुगेका छन्, जस्तै हायु भाषा, चेपाङ भाषा, ती भाषाहरूलाई पनि कसरी बचाउने भन्ने काम गर्नलाई नै सरकारले भाषा आयोग गठन गरेको हो, होइन। यो सरकारकै एउटा निकाय हो, संवैधानिक निकाय। र यसले चाहिँ अरू भाषाहरूका लागि पनि काम गरिरहेको छ, जस्तै चेपाङ भाषाको लागि, राउटे भाषाको लागि, हायु भाषाका लागि, सुरेल भाषाका लागि, जो वनकरिया जस्तै नै लोप हुने अवस्थामा पुगेका छन्, ती भाषाहरूलाई बचाउने काम गर्दै आएको छ। र यो चरणमा चाहिँ हामी अहिले वनकरिया क्षेत्रमा आएका छौँ। अब हामी यसपछि के गर्छौँ त भन्दाखेरि वनकरिया बालबालिकाहरूलाई, वनकरिया समाजका सदस्यहरूलाई आफ्नो भाषा चाहिँ सबैभन्दा पहिले त हामीले आफ्नो भाषा बचाउनु पर्छ। भाषा बचेपछि के हुन्छ भन्ने कुराको चेतना हामीसँग आउनु पर्यो। यदि भाषा रहेन भने पछि हाम्रो संस्कृति पनि हराउँदै जान्छन्। वनकरिया समाजले आफ्नो क्षेत्रमा जे जति संस्कृति संस्कारहरू हामीले बचाउने हो त्यो पनि हराउँदै जान्छन् पछि गएर।
यता आउनुहोस्, यहाँ छ नि ठाउँ छ।
भाषा यदि हाम्रो बच्यो भने चाहिँ
यता आउनु दाइ, यता आउनु त।
त्यो हाम्रो चाहिँ भाषा चाहिँ बच्यो भनेदेखि हाम्रो त्यो वनकरिया समाजले हामीले चलाउँदै आएको संस्कार संस्कृतिहरू पनि बच्दै जानेछन् र वनकरिया भनेको एउटा छुट्टै समुदाय हो, छुट्टै चाहिँ एउटा पहिचान हो भनेर पनि हामीले बचाउन सक्दछौँ। त्यसको लागि पनि हामीले भाषालाई बचाउन जरुरी छ र भाषा त्यो कारणले बचाउन जरुरी छ भन्ने चेतना पनि हामीसँग आउनु जरुरी छ। र त्यो बुझेपछि हामी के गर्छौँ त भन्दाखेरि भाषा आयोगले यो प्रारम्भिक रूपमा भाषा कसरी सिकाउने भन्ने हामी त्यो योजना बनाउँछौँ।
कक्षाहरू सञ्चालन गर्छौँ। प्रारम्भिक कक्षाहरू एक कक्षा दुई कक्षा गरी हामी यसरी नै गर्छौँ। त्यो चाहिँ यो पछि हामी यसलाई चाहिँ सिक्दै गएपछि त्यो वनकरिया भाषा सिकाउने काम चाहिँ हाम्रो यो क्षेत्रमा भएका स्कुलहरूमा पनि लागू गर्छौँ, प्रारम्भिक रूपमा चाहिँ लागू गर्छौँ, जसले गर्दाखेरि हाम्रो भाषा फेरि लोप हुनबाट बच्छ। भाषा बचेपछि हाम्रो चाहिँ संस्कृति संस्कारहरू पनि बच्छ। संस्कृति संस्कार बचेपछि वनकरिया भन्ने पनि यो देशको एउटा चाहिँ छुट्टै समुदाय हो, उनीहरूको आफ्नै पहिचान छ, उनीहरूको अरू जस्तै चाहिँ त्यो घुलमिल भएर जाने समुदाय होइन, यो देशको एउटा चाहिँ छुट्टै पहिचान भएको समुदाय हो भन्ने चाहिँ परिचय स्थापित हुन्छ र सरकारले त्यो संस्था समाजको लागि गर्नुपर्ने अरू पनि कामहरू गर्नलाई चाहिँ सघाउ पुर्याउँदछ। यो हामीले जुन यसपछि जो वृत्तचित्र हामी बनाउँछौँ त्यो बनाएपछि त्यो भनेको बनाएर ठन्काउने चाहिँ विषय होइन, त्यो हामी विभिन्न ठाउँमा प्रदर्शन गर्छौँ, देखाउँछौँ, सरकारका सम्बन्धित निकायहरूमा देखाउँछौँ। त्यसपछि उहाँहरूले बुझ्नेछन् कि वनकरिया समाजको लागि त यी कुराहरू आवश्यक रहेछन्, त्यसको लागि हामी योजना बनाउँ, बजेट छुट्याउँ भन्ने कुरा चाहिँ चेतना वा चाहिँ जानकारी त्यहाँ पुग्छ। त्यसपछि यो समाजलाई अगाडि बढाउन केही न केही रूपमा चाहिँ सहयोग पुग्छ भन्ने हाम्रो अभियान हो।
भाषा आयोगले वनकरिया भाषामा थप कार्यक्रम सञ्चालन गर्नुको साथै कसरी भाषा संरक्षण र प्रवर्धन गर्ने भन्ने विषयमा कदम चाल्ने भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले बताए।
सबभन्दा पहिला त अब हामी वनकरिया समुदायलाई नै सोध्छौँ, किनभने यस भाषाका वक्ता त उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले जबसम्म बोल्नुहुन्न यो भाषा बस्दैन। उहाँहरूले बोल्नको लागि के के असुविधाहरू छन् र त्यसमा भाषा आयोगले के सहजीकरण गर्नुपर्छ त्यो चाहिँ हामी गर्छौँ। र अहिले चाहिँ यो भाषाको सबभन्दा पहिला चाहिँ हामी अभिलेखीकरण गर्छौँ। अभिलेखीकरण पछाडि हाम्रो योजना अनुसार यस भाषाको चाहिँ अब वर्ण निर्धारण, यस भाषाको चाहिँ व्याकरण निर्माण, यस भाषामा पाठ सङ्कलन, यस भाषामा अरू यसपछिका कामहरू क्रमशः कसरी गर्दै जाने हो भन्ने योजना पनि हामीसँग छ। र यो एउटा वनकरिया भाषामा मात्रै होइन, यस्ता योजनाहरू हामीले अन्य भाषाहरूमा पनि सुरु गरेका छौँ र त्यसलाई हामी निरन्तरता दिन्छौँ। र मलाई आशा छ यो वनकरिया समुदायका महानुभावहरूले आफ्नो भाषा बचाउनको लागि उहाँहरू पनि अब तत्पर हुनुहुन्छ। अब यहाँ आउँदाखेरि अब निश्चित रूपमा पनि अब यो निकुञ्ज क्षेत्रमा परेको हो। अब निकुञ्ज क्षेत्रमा पर्नेको लागि केही सुविधा पनि हुन्छन्, केही असुविधा पनि हुन्छन्, केही गाह्रो साह्रो पनि हुन्छन्। सुविधाको हिसाबले हेर्ने हो भने त पहिला चाहिँ यहाँ अब बाटो नै अलिकति हिजोको दिनमा मुस्किल थियो होला, तर अहिले कमसेकम चाहिँ हामी ग्राभेल बाटो भए पनि यहाँ आइपुगेको छ बाटो र हामी यहाँ आइपुग्यौँ। अब गाह्रो साह्रोको कुरो गर्ने हो भने निकुञ्ज क्षेत्रमा बस्नेहरूको एउटा त चाहिँ निकुञ्जमा बस्ने जङ्गली जनावरहरूको तर्फबाट पनि एउटा थ्रेट हुन्छ। जङ्गली जनावरहरूले आफ्नो बालीनाली नोक्सान गर्ने र त्यति मात्रै होइन, मान्छेको ज्यान पनि लिने गर्दछन्। त्यो चाहिँ यहाँको एउटा समस्या हुन्छ। अर्को समस्या चाहिँ के छ भनेदेखि यहाँ अब वनकरिया समुदाय स्वयं आफै पनि आफ्नो भाषा बोल्नको लागि कति चाहिँ उहाँहरू सजिलो महसुस गर्नुभएको छ कि अप्ठ्यारो महसुस गर्नुभएको छ र अप्रत्यक्ष रूपमा यहाँको वातावरणले उहाँहरूको भाषा बचाउनको लागि के कति सहायक छ छैन भन्ने बारेमा पनि हामी खोज तलास गर्छौँ।
वनकरिया बस्तीको स्थलगत अनुगमन गरिसकेपछि वनकरिया भाषा र यसको अवस्थाबारे यथेष्ट जानकारी प्राप्त भएको र भाषालाई पुनर्जीवन दिन सकिने भाषा आयोगका सचिव डाक्टर लोकबहादुर लोप्चनले बताए।
आज तपाईँहरू कहाँ आउँदाखेरि अझ ढिला भएछ जस्तो लाग्यो मलाई चाहिँ। पहिला त तपाईँहरूको जाति नै जोगाउनु पर्ने देखियो, अर्को दोस्रो भाषा त तपाईँहरूको तिनजनाले अलिअलि बोल्ने भनेपछि त यो त धुकधुकी मात्रै बाँकी छ। र आज यहाँ आउँदाखेरि भाषा आयोग आउँदाखेरि र अत्यन्त खुसी लाग्यो। तपाईँहरूलाई हामीले के गर्न सक्छौँ भाषा आयोगको तर्फबाट, र म व्यक्तिगत रूपमा पनि धेरै संस्थाहरूसँग जोडिएको छु, त्यो ढङ्गले पनि प्रयास गर्नेछु। र अस्ति वनकरियाको बारेमा हामी आदिवासी जनजाति उत्थान प्रतिष्ठानमा नै हामीले पेश गरेका छौँ। र पहिलो कुरा म भाषा आयोगको सचिव र व्यक्तिगत रूपमा तपाईँहरूलाई के यो भाषालाई जोगाउन, यो जातिलाई थप गर्न के गर्न भन्न चाहन्छु भने गाउँपालिकालाई तपाईँहरूको किताबहरू हामीले गरेको प्रकाशन गर्न लाउने प्रयास हुन्छ। एक, आदिवासी जनजाति प्रतिष्ठानबाट व्याकरण लेखाउने र त्यसलाई प्रकाशन गर्ने काममा म पहल गर्छु र आयोगले पहल गर्छ। तेस्रो कुरा चाहिँ भाषा आयोगले हाम्रो व्याकरण लेख्ने थियो, त्यसलाई हामी परिवर्तन गरेर कक्षामा तपाईँहरूको एउटा किताब प्रकाशन गरेर कक्षा नै हाम्रो 3 महिने 45 90 दिनको 45 दिन र 90 दिनको कक्षा हुन्छ, त्यो 4वटा तहसम्म लाने प्रयास हामी गर्छौँ। त्यसबाहेक हामी स्कुलमा पनि तपाईँहरूलाई उहाँहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई शिक्षकको रूपमा कसरी राख्ने भन्ने त्यो प्रयास पनि हामी गर्छौँ। त्यो बाहेक अरू युनेस्को लगायत अरू थुप्रै संस्थाहरू छ, त्यो संस्थाको बारेमा पनि हामी लान्छौँ। तपाईँहरूको चाहिँ यो थोरै सङ्ख्यामा अब हामीले केही गर्नुपर्छ भन्ने हिसाबले भाषा आयोगले पहिलो काम आज यो गर्यो। तपाईँहरूले दुःख पाउनुभयो, फेरि पनि हामी धेरै धन्यवाद दिन्छौँ। अबको पछि जागिरमा हुँदा जस्तो हामी भाषा आयोगमा हुँदा गर्छौँ, पछि पनि शिक्षा मन्त्रालयमा हुँदा पनि गर्छौँ र त्यसपछि पनि म तपाईँहरूसँग सधैँ जोडिने, तपाईँहरूलाई के गर्न सकिन्छ विभिन्न ठाउँहरूमा त्यो कुरामा चाहिँ गर्छौँ। र म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। जस्तो भाषा आयोगले 2078 सालमा हामीले इटा भट्टामा काम गरेको कमला कुसुन्डालाई चाहिँ उद्धार गरेर उहाँलाई शिक्षक बनाएर महिनाको 15,000 तलब खुवाउने काम पनि हामीले गरेका थियौँ। उहाँको छोरी, धनवारको छोरी पनि एकजना उहाँहरू बहिनीहरू जस्तै हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले महिनाको 6,000 गरेर पढाउन लाउने गरेका थियौँ। अहिले हामीले थोरै भए पनि तपाईँहरूलाई शिक्षकको रूपमा नियुक्ति गर्छौँ। हामी चार वर्ष चलाउँछौँ यो, होइन, अध्यक्ष पनि हुन्छ, 4 वर्ष चलाउँछौँ। 4 वर्ष चलाएपछि कविता लेख्ने हुन्छ, गीत गाउने हुन्छ, होइन। आज कसैले गीत सुनाउन सक्नुहुन्छ त? सक्नुहुन्न होला, पछि सुनाउँला। भाषा आयोगले आज यो जुन हामी सबै टिमै छौँ, भाषा आयोग मात्रै छैन, गाउँपालिका लगायत अरू सबैलाई हामी कुरा गर्छौँ, प्रदेश सरकारलाई पनि कुरा गर्छौँ, उहाँहरूले पनि अध्ययन गरेका छ। र यो सँगसँगै हामीले अझै धेरै गर्नुपर्ने कुरा मैले बुझेँ।
नेपालका आदिवासी समुदायहरूमध्ये वनकरिया जातिमा वनकरिया भाषा बोल्ने वक्ता नभेटिएको हुँदा करिब लोप भइसकेको छ। वनकरिया समुदायको पहिचान, संस्कार र परम्परालाई जोगाउन यसको भाषाको संरक्षण र प्रवर्धन अत्यावश्यक छ। यसका लागि सङ्घीय सरकारले दिगो योजनासहित विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता छ। जस्तै स्थानीय विद्यालयहरूमा वनकरिया मातृभाषामा शिक्षा सुरु गर्नु, वनकरिया भाषामा शब्दकोश र साहित्य विकास गर्नुको साथै यस भाषालाई सञ्चार, संस्कृति र दैनिक जीवनमा प्रयोग विस्तार गर्नु, बढाउनु अति जरुरी छ। भाषा जोगाउनु भनेको केवल शब्द जोगाउनु मात्र होइन, सिङ्गो जाति, संस्कार, इतिहास र पहिचान जोगाउनु हो। भाषा कुनै पनि समुदायको अस्तित्व, पहिचान र संस्कृतिको मेरुदण्ड हो। जसरी रगत बिना शरीर टिक्दैन, त्यसरी नै भाषा बिना समुदायको अस्तित्व नै रहँदैन। त्यसैले लोप हुँदै गएका भाषाहरूको संरक्षण हाम्रो सामूहिक जिम्मेवारी हो।
वनकरिया भाषा जोगाओ, हाम्रो पहिचान बोलाऊ। शब्द होइन सिङ्गो जीवन, फेरि हामीले फिर्ता ल्याऊ।
भाषा आयोग, शङ्खमूल, काठमाडौँ।